नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कृष्ण चतुर्दशीका दिन कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा खानेकुरा खान दिने चलन छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन सुरक्षाकर्मी र यमदूतका रूपमा पूजा गर्ने चलन छ। मृत्यु प्रयत्न पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको शास्त्रीय कथन छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण अगावै सरकारले मधेसी मोर्चाको मागबारे संविधान संशोधनको विधेयक व्यवस्थापिका संसदमा दर्ता गर्ने भएको छ। भारतीय राजदूत प्रणब मुखर्जीको नेपाल भ्रमणका क्रममा मधेसी मोर्चाको माग लगायत राजनीतिक मुद्दामा समेत छलफल हुने भएपछि सरकारले भ्रमण अगावै संविधान संशोधनको तयारी गरेको हो। तीन बुँदे सहमति भएको 3 महिना पुग्दा समेत सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पुनः आन्दोलन चर्काउने चेतावनी दिइरहेका बेला सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी गरेको हो। आगामी 21 गतेसम्म चाडपर्वको मौसम भएकाले छठ लगत्तै मोर्चाको माग पूरा गर्ने गरी गृहकार्य भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि राष्ट्रपति मुखर्जीको यही बुधबारबाट हुने भ्रमण अघि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने आश्वासन पाएको बताएको छ। मोर्चा आबद्ध दल सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले छठ लगत्तै संविधान संशोधन गर्न सरकारले आश्वासन दिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने भारतीय राष्ट्रपतिको भ्रमण केन्द्रित गरेर संविधान संशोधन गर्ने नभई यसअघि भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधनको गृह कार्य भएको दावी गर्नुभयो। संसदमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावमाथि छलफल जारी रहेकाले सोसँगै सरकारले संविधान संशोधनको प्रस्ताव समेत अघि बढाउने तयारी गरेको हो। चाडपर्वलाई केन्द्रित गर्दै संसद बैठक भने आगामी 25 गतेसम्मलाई स्थगित गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस सभापति शेरबहादुर देउवाले चुनाव नभए गणतन्त्र समेत खतरामा पर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले निर्धारित मितिमै चुनाव हुन नसके गणतन्त्र लगायतका प्राप्त उपलब्धि खेर जाने खतरा रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष एमाले सहित सत्तारूढ माओवादी र मधेसी दलसँग कंग्रेसले निरन्तर संवाद गरिरहेको उहाँको भनाइ थियो। सभापति देउवाले स्थानीय निकायको चुनाव तत्कालै गर्नुपर्ने भन्दै प्रदेश र सङ्घको निर्वाचन सँगै गराउँदा पनि फरक नपर्ने उल्लेख गर्नुभयो। तोकिएकै मितिमा सबै चुनाव हुने भन्दै चुनावमा दुविधा नपाल्न पनि उहाँले आग्रह गर्नुभयो। नवलपरासीको कावासोती 12 गैरीमा गैडाको आक्रमणबाट अनिल मण्डलको मृत्यु भएको छ। 45 वर्षीय मण्डललाई आज बिहान घर बाहिर निस्किएका बेला गैडाले आक्रमण गरेको थियो। एक साता अगाडि मध्यबिन्दु नगरपालिका 7मा बाघको आक्रमणबाट पनि एक महिलाको ज्यान गएको थियो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।